भ्लगमा सबैजनालाई welcome छ। अहिले हामी कहाँ छौँ रे?
लमाई।
अहिले हामी चाहिँ, तिमी चाहिँ घर लमाई नै हो तिम्रो र तिम्रो चाहिँ ऊ र म चाहिँ तुलसीपुरदेखि लमाई आएको हिजो। त्यही भएर आज चाहिँ हामीले भ्लग बनाउँदैछौँ। हिजो हतार हतारमा आएको, सानो क्लिप मात्रै बनाएको छौँ। त्यसपछि आज चाहिँ फुल भिडियो आउनेवाला छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। दसैँको बिदा मनाउन हामी कसको घर रे? बुनेको घर आइपुगेका छौँ। त्यसपछि आज दिउँसो हामी कता कता घुम्न जाने रे?
पिङ खेल्न जान्छौँ।
पार्क जाने।
गणेश पार्क।
मेरो बुनुको घर नजिकै पार्क छ, हामी चाहिँ पार्क जान्छौँ। त्यसपछि के गरेको त्यस्तो? बाई।
A few moments later.
Guys, हामी चाहिँ अब पार्क जानको लागि रेडी भइसक्यौँ। मेरो बुनुले नुहाएर कति क्युट क्युट भइछिन्। अब हामी चाहिँ पार्क जान लाग्छौँ टक्क लाएर। निकिता पिङ खेल्दैछिन्। गाइज, अब हामी चाहिँ पार्क आएर पनि जान लागिसक्यौँ। त्यही भएर एकछिन पिङसिङ खेलियो, फोटोसोटो खिचियो। घर चाहिँ यहीँनिर नजिकै हो। त्यसपछि बजार यहीँनिर भयो, सपिङ मल यहीँनिर छ, पार्क यहीँनिर भयो। नजिकै पार्कमा पिङ पनि रहेछ। धेरै मान्छेहरू हुनुहुन्थ्यो, त्यो कारणले गर्दा पिकनिक खान पनि आउनु भएको थियो। मैले त्यति भिडियो बनाउन पाएन, मैले हल्का हल्का भिडियो बनाएकी छु। अब चाहिँ घर जानुपर्ने हुन्छ। मेरो बुनु चाहिँ अगाडि गइसकेकी छिन्। बुनु र भाइ, उनले मलाई भिडियोमा देखाउनु भएन भनेर उनी फर्केर आउँदैछिन्। बुने बुनु रिसाएर हैरान छ, भ्लगमा म आउन पाइनँ भनेर। हामी चाहिँ अब जान्छौँ ल। हस्, घर जाने?
हस्,
ल बाई भन्देऊ न त।
बाई।
अहिले आउँछौँ भन्नु।
अहिले आउँछौँ।
मोमो बनाएर खाएर।
मोमो बनाएर खाएर।
गाइज, अब चाहिँ हाम्रो मोमोको किमा र पिठो रेडी भइसकेको छ। हामी चाहिँ मोमो बनाउनु पर्ने हुन्छ। त्यसपछि अब साँझ पर्न लागिसक्यो। जति पटक पसल जान्छ यो त्यति नै पटक यसलाई खानेकुरा चाहिन्छ। अहिले फेरि चाउचाउ लिएर आएकी छे। त्यही भएर
होइन, यो समिता दिदीको।
को दिदीको रे?
के अरे दिदीको नुन हाल्नु पठाउनु भएको।
मैले पठाएँ त्यस्तै। हाम्रो चाहिँ अझ यतिका मोमो बनाउन बाँकी नै छ। यतातिर मैले गोलो बनाइराखेको छु, त्यसपछि बेल्ने काम पनि भइरहेको छ। यतातिर मोमो रेडी हुँदैछ, यो गोलो खालको। अब यसलाई हामीले स्टिम गर्न बाँकी छ, त्यसपछि स्टिम गरेर हामीले खाने हो। यसमा चाहिँ अर्को स्टाइलको पनि मोमो छ। हामीले यति धेरै बनाइसकेका छौँ मोमो। अब यसलाई स्टिम गरेर हामीले चाहिँ खान्छौँ। बुनु, हामीले च्यालेन्ज गर्ने हो नि मोमोको, हो? यता आऊ न, यता आऊ न। तिमी च्यालेन्ज गर्न सक्छौ मसँग? बस न, त्यो मन्टोलाएर मात्रै हुन्छ।
हजुर भन न।
हामी च्यालेन्ज गर्ने हो? हो? सक्छौ तिमी? मसँग खान सक्छौ?
फटाफट खाइदिन्छु।
हो र? कहिलेबाट?
अहिलेबाट।
हो र? ल, अब हामी चाहिँ एकछिनपछि मोमो स्टिम गरेर फेरि पनि खान लागेको भिडियो देखाउनेछौँ हजुरहरूलाई। त्यसको लागि एकछिन वेट गरिदिनु होला। हेलो गाइस, हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ। अब हामी चाहिँ मोमो च्यालेन्ज गर्दैछौँ। कसले फास्ट खाइसक्छ है? ल रेडी, म भन्छु है।
ल ल।
हस्, बिपा आउने हस्।
पानी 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 के पानी?
पानी खानु नपाई।
नपाई।
पानी खानु नपाई। ल
खाना पनि आइ आ गरेर खानु पाइ।
जाऊ न त, तिम्रो लागि ग्लास लिएर आऊ, तिम्रो कप लिएर आऊ न जाऊ। तिम्रो कपमा त्यो मसिनो छ, अर्को कप लिएर आऊ जाऊ।
कसले चिटिङ गर्नु पाइँदैन।
Okay okay baby. अन्जितले चाहिँ स्टार्ट गरिसक्यो। हामी चाहिँ अब टक्क लगाएर च्यालेन्ज गर्छौँ। बाहिरको एकदम लाइट मधुरो छ कि, बाहिरको लाइटिङ मधुरो भयो। विशेष तेरो मोबाइलको लाइट ल्याइन,
यो पहिरो फुलेर गाडीको अवस्था यस्तो अवस्थामा गाडी देखिन्छ भनेदेखि मान्छेको अवस्था के छ होला?
विशेष तेरो मोबाइलको लाइट ल्याइन। हाम्रो मोमो चिसो हुन लागिसक्यो कुनै।
यो चाहिँ एकदमै दुःखदायी घटना हो।
छिटो छिटो आऊ।
यो कुरा पनि म यहाँलाई जानकारी गराउँ।
बुनबुन।
यो अवस्था छ, हेर्नुहोस्।
बुनबुनको च्यालेन्ज आयो।
यो गाडीको स्थिति
त्यसको चाहिँ लाइट बलेन कि। हाम्रो मोमो चाहिँ एकदम स्टाइलिस स्टाइलको मोमो छ।
अब यो ढुङ्गा माटो थोपा जस्तै यो बालुवाहरू यहाँ थुप्रिरहेको
आउन माता।
हामी अलि राम्रो देखिन परेन होइन?
अवस्था छ। यहाँ चाहिँ एउटा ढुङ्गाले पछाडिबाट किचेको हो कि
हजुर,
ल।
कताबाट यस्तै लागेको अवस्था छ, यस्तै छ।
ल स्टार्ट। 1 2
यहाँ जुत्ता पनि, चस्माहरू पनि राखिएको छ।
3 गो। ए चाहिँ सानो पनि कसरी मोमो बनाएर खान्छ यस्तो पिरो?
कैसा लगा मेरा मजाक?
लाग्यो
तपाईँको त लाइट त त्यो यो वाला लाइट यता आउनु क्या, आउनु।
कसले सक्छ?
हेलो गाइस, यो चाहिँ 1 2 3 4 चारवटा बाँकी छ।
हम मालूम है तेरे बाप को मत सिखा।
मोमो बनाउँदा बनाउँदा सास पऱ्यो, यतिखेर नै यस्तरी मोमो खानु पऱ्यो। यसो पार्क घुम्न गएर हेर, घुम्न नजाने नमान्नु।
आज त यो विनर भयो।
विनर रागमुना रेल चाहिँ नुकाइछ, प्लेटबाट नुकाएर प्लेट मात्रै खाली प्लेट राखेको छ। म त मान्दैन, मेरो त अझै 3वटा बाँकी छ, मैले खान सक्दिनँ।
हेर मा गाइस, मेरो एउटा मात्रै छ।
3वटा बाँकी छ, मैले खान सक्दिनँ।
हेर मा गाइस, मेरो एउटा मात्रै छ।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
चिटर नम्बर 1 चिटर।
म सेकेन्ड हुन्छ बे। कस्तो लाग्यो त हाम्रो न्यू भिडियो?
किन चिचिन केही नि त रमाइलो। अनि कस्तो लाग्यो न्यू भिडियो? होइन नि त, हाम्रो न्यू भिडियो त आइरहन्छ, हामी तर बेला बेलामा ब्रेक लिन्छौँ, सधैँ बनाउन पाउँदिनौँ, त्यो भएर कहिलेकाहीँ मात्रै भिडियो अपलोड गर्छौँ। हेरिदिनु होला भन न,
हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, धेरै का गरिदिनु होला।
लाइक मात्रै हस्, मेरो हेर्ने हुने सबैले भन न।
हेर्ने हुने सबैले।
कस्तो लाग्यो त राघव मोमो? राम्रो। बुनु मोमो कस्तो लाग्यो?
राम्रो, मिठो मिठो लाग्यो।
राम्रो हो, मोमो पनि राम्रो हुन्छ, मिठो लाग्यो? कसले बनाएको?
दिदीले र मम्मीले।
मम्मीले। अनि पिरो भयो कि नै?
भएन, मलाई त चटनी।
यो च्यालेन्ज भनेको च्यालेन्ज पनि अलिअलि फेक च्यालेन्ज है, यसलाई भन्ने मात्रै हो,
यो के अरे राघवले चिटिङ गरिरहेछ।
च्यालेन्ज जस्तो होइन, मतलब खाने मात्रै हो, यसको रमाइलोको लागि मात्रै।
यो नि यसले नि चटनी बचाएको थियो, मैले केही बचाएन। ए जित भन्छ,
दादाले त्यसो गर्छ नि त
म जित्ने भनेको थिएँ, यो जित्यो।
हो। अब हामी चाहिँ हाम्रो भिडियो यति नै, हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हजुरहरूले धेरै राम्रो त मानिदिनु हुँदैन होला, इन्टरटेनमेन्टको लागि त्यति केही पनि भएन। हामीले त्यत्तिकै सानो सानो क्लिप चिनोको लागि पछि गएर पछि हामीले हेर्न पनि मिल्छ र थोरै मनोरञ्जन पनि हुन्छ भनेर भिडियो बनाएको होइन बुनु? अँ भन्छन्।
हजुर।
त्यसरी बोल्नुपर्छ किन मैले छोड्नु मैलो। भोलि तिम्रो इक्जाम छ हो, सन्डे
होइन एक्जाम।
इक्जाम होइन, ओरल हो।
हजुर।
भोलि बुनुको इक्जाम भ्याइन्छ, त्यसपछि हामी बुनु इक्जाम गरेर आइसकेपछि हामी कहाँ जान्छौँ?
बन गए।
बन गए हजुरआमाको घर जान्छौँ।
अनि पार्क पनि जान्छौँ, आज गएर आयौँ, फेरि हामी जान्छौँ।
साइली हजुरआमाको घर जान्छौँ हामी, त्यसपछि बनगई, अनि त्यसपछि पर्सि बिहानै आएर हामी घर जान्छौँ।
फेरि आमालाई नि तर्साइदिउँला है।
हस्, भिडियो बनाउँदै जाउँला अनि हजुरआमालाई तर्साइदिउँला। हस्, ल अब चाहिँ हामीले बाई बाई भन्नुपर्ने हुन्छ।
हस्, यहाँ तर्साएको
मेरो मोटो ज्याम्लो यता छ।
बाई बाई।
Bye